फिल्म पनि खेल्न चाहनेछु म अझै होइन।
डर लागिसक्यो क्या, प्लिज। ल
घर चाहिँ मैले छोप्नु मलाई अलिकति सोख छ कि।
नमस्कार दर्शकवृन्द, म विष्णु भट्टराई यहाँहरूलाई स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। आजकल सामाजिक सञ्जालहरूमा निकै भाइरल हुनुभएका यहाँको स्थानीय नामबाट हामी इकु भनेर चिन्छौँ भने उहाँको वास्तविक नाम यज्ञबहादुर कटवाल हो। आज हामी यहाँहरूलाई उहाँसँग साक्षात्कार गराउने छौँ र साक्षात्कार गराउने सन्दर्भमा म यज्ञबहादुरजी यानि कि इकु डनलाई स्वागत गर्न चाहन्छु। स्वागत छ इकुजी यहाँलाई।
हजुर,
यहाँलाई चाहिँ यहाँको गाउँमा इकु भनेर चिनिनु हुँदो रहेछ। कहिलेदेखि यहाँलाई इकु भनेर चिनिन थाल्यो?
यो भनेको त्यस्तै 30 40 ए 35 वर्ष पुग्दाखेरि चाहिँ भने पुगिसकेको छ।
30-35 वर्षदेखि यहाँलाई यहाँका स्थानीय बासिन्दाहरूले इकु डन भनेर चिन्नु।
35।
अनि इकु भनेर सम्बोधन गरिरहँदा यहाँलाई कस्तो अनुभव हुन्थ्यो?
ए के अनुभव भन्नु, अब त्यो राम्रै अनुभव हुन्छ नि मलाई त। अब उनीहरूको उयसमा उनीहरू बस्छन् नि, अब भनेको आफूले सुनिरहनु पऱ्यो, एउटा कानले एउटा कानले गरेर उडाइदिइहाल्यो,
मतलब त्यो नामभन्दा यहाँको नामभन्दा त्यो आफैले कमाएको नाम जस्तो लागेर अलिकति खुसी हुनुहुन्थ्यो कि अब यस्तै हो भन्दै गर्छन् जसले पाए त्यसले त्यस्तै हो भनेर रहनुहुन्थ्यो? कस्तो मजा, कतिको मजा आउँथ्यो, आनन्द लाग्थ्यो यहाँलाई?
लाग्दैन थियो।
अनि
र मलाई चाहिँ भनेको होइन, र यो म्युजिक भिडियो दिएपछि म्युजिक भिडियोमा होइन र खेल्नु पाएँ म अझै पनि खेल्न चाहन्छु र फिल्म पनि खेल्न चाहनेछु म अझै होइन। र यो मेरी बासेमा के छ भने मेरी बासे एउटा हिट बनाइसकौँ होइन, र अनि अब अर्कोमा फेरि खेल्नुपर्छ भनेको
अहिले हामी फेरि त्यतातिर जाउँला। अहिले हामी वास्तवमा यहाँको परिचयात्मक तरिकाले म जाँदैछु, त्यता पनि हामी प्रवेश गर्ने नै छौँ अहिले होइन। अब जस्तो यहाँ अहिले विभिन्न सामाजिक सञ्जाल माध्यमहरूबाट जताततै यहाँको फोटाहरू चाहिँ फेसबुकमा भयो, ट्विटरमा भयो, विभिन्न सामाजिक सञ्जालहरूमा यहाँ नै सर्वत्र यत्र तत्र सर्वत्र यहाँ छाइरहनु भएको छ। कस्तो लाग्छ?
मलाई राम्रै लागिरहेछ अहिले चाहिँ।
राम्रो हुँदैछ।
राम्रै हुँदैछ, पहिले नराम्रो हुन्थ्यो, अब अहिले।
यहाँको वास्तविक एउटा कला जुन हामीले युट्युब च्यानलहरूमा देखेका छौँ है, जस्तो यहाँले चाहिँ जिब्रोले निधार छुनुहुन्छ, आजसम्म त्यो कसैले संसारको कुनै प्राणीले मतलब मानव जातिले गर्न सकेको छैन।
हजुर हजुर,
यहाँले यो कहिलेदेखि गर्दै आउनु भएको छ?
म त्यस्तै 17-18 वर्षको, 18 वर्षको हुँदाखेरि।
17-18 वर्षको हुँदादेखि गर्नुभएको छ।
हजुर
हामीलाई एकखेप देखाउन सक्नुहुन्छ? हाम्रा दर्शकवृन्दहरूलाई पनि हामी देखाउन चाहन्छौँ, प्लिज।
हजुर, म देखाइदिइहाल्छु।
हजुर, ट्याक्कै निधारै छुनु हुँदो रहेछ नि है। Thank you तपाईँलाई। अनि अर्को कुरा नि, अब अलिकति फरक प्रसङ्ग, यहाँ काठमाडौँ पनि जानुभयो नि है, रमाइलो भयो,
हजुर हजुर, रमाइलो लाग्यो र इन्टरभ्यूमा पनि सबैलाई दियो र आइयो घुम्यो। अनि हजुर, अनि मेरी बासेमा पनि खेलियो दुई भागसम्म र अनि अब दुई भाग खेल्यो।
इन्टरभ्यू पनि दिनुभयो?
अब फेरि अब दसैँ तिहार पछि फेरि अफर आइरहेछ र 4-5वटा कडा अझै पनि देखाउने छु मैले होइन, र अझै पनि खेल्न चाहन्छु।
होइन, खेल्नुपर्छ, किनभने जिन्दगी लामो छ। तपाईँलाई चाहिँ अब सहयोग मिल्यो भने यसपछि हाम्रो सञ्चार माध्यमबाट पनि यहाँहरू यहाँ अझै छाउनु हुनेछ भन्ने हामीले आशा गरेका छौँ। र अर्को कुरो, तपाईँ काठमाडौँ त जानुभयो, यात्रा रमाइलो रह्यो, र काठमाडौँ गइसकेपछि त्यहाँका जुन तपाईँले टेलिभिजनको पर्दामा देख्नुभएका कलाकारहरूलाई भेट्नुभयो है, उहाँहरूको धारणा तपाईँप्रति, तपाईँलाई चाहिँ उहाँहरूले कुन तरिकाले चाहिँ हेर्नुभयो त?
हजुर हजुर,
तपाईँलाई देखेर उहाँहरूले के भन्नुभयो भन्नु खोजेको मैले?
ए त्यस्तो अब मलाई चाहिँ
तपाईँको कला हेरिसकेपछि देख्नुभयो होइन, अब यहाँलाई देखेपछि यस्तो त कसैले गर्न सक्दैन, साँच्चै हो भने मान्छेहरू त तर्सेर भाग्छन् पनि होइन।
हजुर
उहाँहरूको चाहिँ के कस्तो प्रतिक्रिया पाउनुभयो, उहाँहरूले के भन्नुभयो?
उहाँहरूलाई चाहिँ मैले अब होइन दाइहरू मान्यो, कला अब त्यो गायककार बनाउनेहरू राम्रो धेरै धेरै राम्रो लाग्छ होइन। र अब म चाहिँ के भन्छु भने फेरि अब बोलाउँछु भाइ तिमीलाई, मजाले आउनु र मजाले खेल्नु र ठुलो ठाउँमा चाहिँ पुगाउँछु मलाई भनेको छन् होइन मेरो बासेमा पनि।
जे होस् राम्रै, वाउ,
र मलाई चाहिँ त्यो चाहिँ खुसी लागिरहेछ र पनि दाइहरूलाई म खुसी लागेर पनि आइरहेको छु
जे होस् आश गरौँ। एउटा रमाइलो प्रसङ्ग है, जे व्यावसायिक कुराहरू त हाम्रा भइ नै हाल्नेछन्, फेरि पुनः पनि भेटिन्छ। यहाँले ऐना हेर्नुहुन्छ कहिले?
होइन।
हजुर, कहिले आफैलाई डर लाग्दैन अनि ऐना हेर्दा?
हजुर हेरेको छु, लाग्दैन। मैले
मलाई त अहिले जुन अहिले हजुरले यहाँ गर्नुभयो नि त्यो देखेर म ल फर गड सेक म साँच्चै भनेको डराइरहेको थिएँ अहिले।
अनि अब टाउको पनि अलिकति हातमा राखिदिन्छ, गर्छ भने कस्तो डरिन्छ।
बाबा ल ल बडो रमाइलो मान्छे है। भनेपछि तपाईँ डराउनुहुन्न ऐना हेर्दा
म होइन, म हेरेर आएको।
जस्तो नि? ए ल नगर्नु न, म डर लागिसक्यो क्या, प्लिज ल गफ गरौँ न एकछिन है। यता भने भोलि पर्सि हामी फिल्ममा तपाईँको हेर्न पाइहाल्छौँ है, त्यसमा त कुनै सङ्केत छैन।
हजुर हजुर हजुर
मैले के सोध्न चाहिराखेँ, कुन प्रसङ्ग जोड्न चाहिराखेको थिएँ भने यहाँको शारीरिक अवस्थाको बारेमा यदि तपाईँलाई दुःख लाग्दैन भने म एउटा कुरा सोध्न चाहन्छु।
हजुर।
जस्तो के भने यो यहाँको जन्मजातै यस्तो हो या पछि कुनै कारणवश यस्तो भयो या प्र्याक्टिस अभ्यास गरेर यस्तो यतिको हुनुभयो?
यो त भनेको मलाई पहिलेदेखि नै होइन र जन्मिँदैदेखि नै मलाई यस्तो भयो, यस्तो अब यतिकै दिएको भगवान्ले,
दर्शकवृन्द, एकपटक सुकरातले भन्नुभएको थियो, एक मिनट म हजुरलाई रोक्न चाहेँ।
दाँत पनि छैन र। हजुर
दर्शकवृन्द, एकपटक सुकरातले भन्नुभएको थियो, God make me beautiful within myself. हेर्नुहोस्, अहिले साँच्चै भन्ने हो भने मनको यति सफा हुनुहुन्छ, झट्ट हेर्दाखेरि जो कोही डराउन सक्छ उहाँदेखि जो कोही डराउन सक्छ, तर वास्तवमा उहाँ मनको यति मिजासिलो र यति सरल, वास्तवमा मानवमा हुने मानवीय गुणले ओतप्रोत भएको हुनुहुन्छ। उहाँको मनमा कुनै छल कपट राग द्वेष ईर्ष्या केही पनि छैन। यस्ता व्यक्तित्वसँग आज हामी कुरा गर्न पाएर खुसी छौँ। पुनः यहाँलाई स्वागत गर्न चाहन्छु र म हाम्रो कुराकानीको प्रसङ्गलाई अगाडि बढाउन चाहन्छु।
हजुर
अब यहाँले अघि नै भन्नुभयो नि, अब फिल्मसम्म खेल्ने इच्छा छ, यहाँसँग त कलाले भरपुर नै हुनुहुन्छ है, यसमा कुनै शङ्का छैन।
हजुर हजुर हजुर।
अब फिल्ममा खेल्न, फिल्मको लागि कहीँबाट त्यस्तो कुराहरू ठुलो पर्दाको हलमा लाग्ने फिल्महरूमा यहाँलाई कुनै त्यस्तो कुराहरू आइरहेछ
त्यस्तोमा पनि आइरहेको छ र एउटा भूतको फिल्ममा चाहिँ आइरहेको छ र अफर।
है? भूतैको तपाईँलाई भूतकैमा अर्डर गरेको?
हजुर हजुर
ल ठिकै छ, त्यसमा पनि गर्दैन। आखिरी त्यो पनि एउटा कला हो, हामीले कलालाई सम्मान गर्नुपर्छ, माया गर्नुपर्छ होइन।
हजुर हजुर। नाइटमा हेर्ने मान्छेहरू धेरै डराओस् न र हाँसोस्, हाँस्ने जति हाँस्छन् र डराउने डराउँछन्।
यहाँलाई म एउटा प्रश्न सोधौँ, यहाँलाई मानिसहरूलाई हँसाउन मन लाग्छ या तर्साउन
हजुर भन्नु न। मलाई चाहिँ धेरै हँसाउनु मन लाग्छ होइन, र तर्सेर भागेको चाहिँ मलाई मन पर्दैन। आफै तर्सेर भाग्छन्, अनि मैले चाहिँ भन्नु सक्दिनँ त चाहिँ।
है?
हजुर म चाहिँ हँसाउनु खोज्छु कि
म ताक्छु मुढो, बञ्चरा ताक्छ घुँडो।
घुँडो त्यस्तै खालको कि घुँडोमा हाने जस्तै।
ती मानिसहरूले यहाँको मनलाई नबुझेको हुन्छ।
हजुर त्यसै हो होइन।
उहाँहरू तपाईँदेखि देखेर त्यो तर्सिनेहरूलाई यहाँ के भन्न चाहनुहुन्छ?
अब तर्सिनेहरूलाई म चाहिँ के भन्न चाहन्छु भने म चाहिँ नतर्सिनु होला। अब म यस्तै हो, पहिलेदेखि नै अचम्म खालको मान्छे र यो संसारमा अहिले पनि मान्छेहरू छैनन् र म जस्तो मान्छे चाहिँ फेरि म जतिको बोल्ने मान्छे चाहिँ कहिले कोही पनि निक्लिँदैनन् होला क्या।
हजुर हो,
र म पनि भन्न चाहन्छु होइन। र यो भनेको अब पहिलेदेखिकै दिएको भगवान्ले रूप हो होइन।
हजुर।
र अब हामीले बनाएर बनिने होइन र जन्मिँदा हामी यसरी जन्मिँदै होइन, कुनैलाई त खाटेमा लडाइदिन्छ, कुनैलाई टेक्दै हिँड्ने दिन्छ।
अघि मैले अघि सही कुरा
त्यो अब त्यस्तो चाहिँ अब हामीलाई दिएको छैन र हामीलाई एउटा कला दिएको छ, त्यो कलामा चाहिँ हामी हिटमा घुम्न चाहन्छौँ र अब र हामी माथि पुग्न चाहन्छौँ कि।
यस्तो भनौँ न, हिट हुनभन्दा पनि हामी को हौँ, हामी संसारलाई, नेपाललाई हामी हाम्रो कला देखाउन चाहन्छौँ होइन।
हजुर
हिट त अब पछि हामीले अरूको राम्रो गर्ने हो होइन, तब हुन्छ।
हजुर
अब हामी पारिवारिक पाटोतिर लागौँ, अलिकति पारिवारिक व्यक्तिगत कुराहरू गरौँ, एकछिन रमाइला गफहरू, के भन्नुहुन्छ?
हजुर, अब म चाहिँ भन्छु अब गफ गरौँ भन्छु होइन।
ल ठिकै छ, गरौँ है।
अनि
सुन्नु न, घरमा को को हुनुहुन्छ?
बुवा र
बुवा मम्मीको
मम्मी बित्नुभएको
कति वर्ष भयो?
भयो त्यस्तै 5-6 वर्ष।
पानी मुनि घुमाउने साँचो छ, घरमा बाउलाई बुहारी खाँचो छ, यस विषयमा यहाँको धारणा के छ? अब
हजुर, अब मलाई त्यसको धारामा अलिकति टेन्सन छ।
टेन्सनै छ है बिहे गर्ने कुरा त अनि होइन,
हजुर, यो कलाकारमा अब बनि छिरिसकेपछि त अब जिरे खोर्सानी खेलौँला, भद्रगोलतिर खेलौँला, अनि अब के केतिर अब तिथि सतीतिर खेलौँला, के केतिर खेलौँला, अनि छिरिरहेको
खेलिरहन्छ नि अब गएपछि। अनि बुवालाई हेरेर रेखदेख गर्ने एकजना मान्छे त चाहियो नि त है, चाहिँदैन?
अन्त चाहियो नि त, त्यो पनि म सोच्दैछु चाहिन्छ
अब सोच्ने मध्ये कि
होइन। बिहे गरेर देखाउने भनेको मैले चाहिँ यस्तो कलाकारहरू त्यो फिजाइदिएको होइन। र अब भाइले पनि भन्दै थियो ल देखाइदिए तेरो चाहिँ यो कलाहरू अब कसैले पनि देखाएको छैन त्यति, अब सबै लुकाएर लुकाएर मात्रै गर्छस्, त्यसरी नगर।
अनि नि
र अब सबैलाई देखाइदिएपछि अनि सबैले हिट मानेपछि चाहिँ अनि सबै हजुर भन्नु नि।
यता हेर्नु न, म के सोध्दैछु हजुरलाई अनि मैले कहाँ सुनेको थिएँ, युट्युब च्यानलको इन्टरभ्यूमा मैले सुनेको होला, हजुरकै इन्टरभ्यूमा होइन, गर्लफ्रेन्ड पनि छन् भन्ने सुनेको थिएँ नि त।
हजुर हजुर, त्यस्तो गर्लफ्रेन्ड चाहिँ मैले अहिलेसम्म बनाइएको पनि छैन र बनाउनु
कसैले मन परायो होला र उनीहरू आफैले गर्लफ्रेन्ड भने होला नि त, त्यो हो।
हजुर मन पराउने अब मन पनि पराएको छैन अब हामीले पनि र केटीले पनि मन पराएको छैन र आफ्नो बाटोमा आफू हिँड्ने हो र अरूलाई पनि केही नगर्ने हो र आफ्नो ठाउँमा बस्ने हो, आफ्नो ठाउँमा खाने हो।
तर बिहे चाहिँ गर्ने है, होइन, बिहे त गर्ने हो।
हजुर, बिहे गरेर बस्ने हो। मैले चाहिँ अब भनेको छु के सोच छ भने होइन, तिन तले घर चाहिँ मैले ठोक्नु मलाई अलिकति सोख छ कि त्यो पनि भनेर होइन।
र सायद चाचा उहाँको दर्शकवृन्द, उहाँको आर्थिक अवस्था पनि हामीले कमजोर पाएका छौँ र उहाँको इच्छा कलाले भरपुर हुँदाहुँदै पनि उहाँको इच्छा भने एउटा 3 तले घर बनाउने रहेको छ। तर भगवान्ले सबैलाई सबै कुरा समान रूपमा दिएको हुँदैन, केवल एउटा कुरा मात्र सबैलाई भगवान्ले समान रूपमा दिएका, त्यो के हो भने कल्पना। कल्पना गर्ने मात्र कुरा, कल्पना गर्ने कुरा मात्र भगवान्ले सबैलाई समान रूपमा दिएको छ। उहाँसँग अहिले एउटा उहाँको कल्पना भनौँ सपना छ कि एउटा 3 तले घर बनाउने कुरा छ। हाम्रा दर्शक महानुभावहरू, तपाईँहरू कोही यदि सहयोगी मन हुनुहुन्छ भने कृपया उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। अनि फेरि हामी गफको प्रसङ्गलाई अगाडि बढाउँ। उहाँले हामीसँग गफ गर्नुभएछ, व्यस्तताका समय बावजुद आज दिनभरिमा हामीले उहाँलाई भेट्न सफल भएका छौँ दर्शकवृन्द। त अहिले यहाँले कसरी जीवन गुजारा गरिरहनु भएको छ, मतलब काम धन्दाहरू के कस्तो के गर्दै हुनुहुन्छ हाम्रो दर्शकवृन्दहरूलाई?
हजुर, अहिले चाहिँ म भनेको गाडीमा हिँड्दैछु र अब म अहिले चाहिँ भनेको अब गाडीमा हिँडेर र पैसा त्यहाँबाट पनि आउँछ हल्का मल्का दसैँ खर्च भनेर चाहिँ म त्यो गाडीमा काम गरेको। र अब यस्तो कलाकारतिर छिरिसक्यो र मेरी बासामा पनि खेलिसक्यो र अब दिदी दाजुहरूले चाहिँ धेरै मन पराइदिनु होला यो भिजुअल हेरेर र हल्का हल्का सहयोग गरिदिनु होला। हार्दिक
र अब हामी फेरि कुराकानीलाई निरन्तरता दिउँ। यहाँको सोख भनेको एउटा गीत गाउने पनि रहेको छ, यस्तै गीत गाउनेका लगत्तै अरू सोखहरू के छन् होइन? यहाँले चाहिँ आफ्नो गीतसँगै अन्य सोखहरू पनि भनिदिनुहुन्छ, एक अन्तरा गीत पनि गाइदिनु न त।
हजुर, हुन्छ हुन्छ। ए गल्ती मेरो छैन आज ढिलो हुनमा, कहीँ कतै अल्झेते भुल मेरो छैन, त्यसैले नजाऊ मलाई छोडेर, मायाका बाचा कसम तोडेर। आऊ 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 न प्रिय तिमी टाढा नजाऊ न, तिमी बिना बाँच्न सक्दिन भन्दै अब कराउँछु म, मुटुभित्र मलाई राख न, अङ्गालोमा अब बाँध न। आऊ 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 न प्रिय तिमी टाढा नजाऊ न, तिमी बिना बाँच्न सक्दिन भन्दै अब कराउँछु म, मुटुभित्र मलाई राख न, अङ्गालोमा अब बाँध न।
अनि अरू के के सोखहरू छन् यहाँ?
अब मैले चाहिँ के सोख भनेको थिएँ, अब घरको अब तिन तले घरको अब यो अर्कै भिडियो बन्ने छ होइन, र तिन तले घर बनाउने सोख छ।
त्यो अघि भनिहालियो।
र अब मलाई के छ भने त्यहाँभित्र अब एसी जोड्ने पनि सोख छ। र अहिले बस्दा म दुःखी पाइरहेको छु। र अब हेर्ने मान्छेहरू बोलाएमा म के भन्छु भने र म चाहिँ अब दुःखी अवस्थाको छु। र अब यस्तै अब गर्दै गएर अब म चाहिँ एउटा घर चाहिँ बनाउनु पऱ्यो र एउटा माइक्रो चाहिँ राखिदिनु पऱ्यो भनेर नि अब मैले त्यो चाहिँ सोख छ। र त्यहाँभित्रको चाहिँ अब होइन, र घर पनि राम्रो बनाऊँ भनिरहेको छु। र विदेशतिर पनि घुम्नु जाउँ भनिरहेको छु, मेरो सोख छ। र मेरो नाम चाहिँ अब यज्ञबहादुर कटाल हो। र मलाई चाहिँ भन्छन् मेरी बादशाहमा खेलेको चक्कुटन, पुलिसले बक्छ गन, म हुँ चुप्पी डन भन्ने।
र दर्शकवृन्द, हामीले अति नै कठोर मेहनत गरेर आज दिनभरिमा उहाँलाई भेट्न सफल भएका छौँ र उहाँसँग गऱ्यौँ। उहाँका कला र उहाँका दुःखहरू पनि सुन्यौँ। उहाँ चाहिँ अहिले एउटा निजी विद्यालयको स्टुडेन्ट भेनमा चाहिँ सहचालकको रूपमा कार्यरत हुनुहुन्छ र पारिवारिक अवस्था पनि उहाँको खासै राम्रो छैन र उहाँ अहिले यहाँहरू समक्ष सहयोगको अपिल गरिराख्नु भएको छ। हाम्रो देशमा यस्ता कलाले ओतप्रोत भएका व्यक्तिहरू आर्थिक अवस्थाको कारणले गर्दा यसरी नै ओझेलमा पर्ने गर्नुभएको छ। तसर्थ यो हामी नेपाली हुनुको एउटा दायित्व के हुन्छ भने कलाले ओतप्रोत हुनुभएका कलाकारहरूलाई उहाँहरूको आर्थिक अवस्थाबाट हामीले माथि उठाउनु आवश्यक ठानेका छौँ। हवस् त, यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामीले कमेन्टको अपेक्षा गरेका छौँ, यहाँहरूको सुझावको पनि अपेक्षा राख्दछौँ र हाम्रो युट्युब च्यानलहरूलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला भन्दै म आजको कार्यक्रमबाट आज्ञा चाहन्छु। नमस्ते।
नमस्ते।